मैले सुरु गरिसकेँ बिस्तारै।
त्यो ढोकामा बस्नेले
उता यहाँ आएर
खै यतै आउनु।
धन्यवाद होस् परमेश्वर।
यो ढोका बन्द गर्ने अरे फर्स्टमा, यो ढोका बन्द गर्ने पर्दैन,
गर्दा हुन्छ, बिस्तारै बन्द गर्दा
अनि भित्र आउनु भयो।
बिस्तारै आउने,
म पनि भित्रै आउने।
बिस्तारै हामी एउटा भजन गाउँदैछौँ है त।
आमेन।
ल भाइ कृष्ण, हामीले भजन गायौँ नि है, हामीले ग्रहण गर्दाखेरि पनि गाएका थियौँ, आज पनि हामीले गाएका छौँ। अब म येशूको पछि हिँड्न लागेको छु, म फर्कँदिनँ, फर्कँदिनँ, फर्कँदिनँ है। बुबाले त्यागे पनि, आमाले त्यागे पनि, सबैले मलाई त्यागे पनि येशूको पछि म हिँड्न लागेँ हो। यो माटोको शरीर जबसम्म फेरि माटोमै मिल्दैन तबसम्म म येशूको पछि हिँड्न लागेँ, म फर्कँदिनँ हो। तयार हुनुहुन्छ नि? जीवनमा जस्तो सुकै परिस्थिति आए पनि येशूको पछि हिँड्न तयार हुनुहुन्छ?
हजुर।
अहिले ख्रीष्ट येशूलाई आफ्नो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरिसक्नुभयो होइन?
हजुर।
यहीँ गर्नुभएको नि है।
हजुर।
अनि बप्तिस्माको बारेमा केही कुरा बुझ्नुभयो नि?
खासै त बुझेको छैन, तर मैले सुनेअनुसार चाहिँ विशेष विश्वास पानीमा डुबेर नयाँ जीवन, नयाँ जन्म,
मैले अस्ति तपाईँलाई केही कुराहरू बप्तिस्मा भनेको के हो मैले तपाईँलाई अस्ति बताएँ होइन, नयाँ गरी जन्मनु हो।
जन्म। हजुर।
अब पानीमा डुब्दै गर्दा पुरानो कृष्ण मरेर निस्कँदै गर्दाखेरि नयाँ कृष्ण भएर चाहिँ जन्मनु हो। मैले तपाईँलाई अरू उदाहरणहरू पनि मैले दिएको थिएँ, कृष्ण र विवाहको उदाहरणहरू पनि मैले दिएको थिएँ। एउटा प्रमाण हो, ख्रीष्ट येशूलाई तपाईँले मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ भन्ने अथवा हृदयले विश्वास ओठले स्वीकार गर्नुभएको प्रमाण पानीको डुबाउ बप्तिस्मा। अनि बप्तिस्मा किन लिनुपर्ने रहेछ?
नयाँ गरी जन्म,
स्वयं ख्रीष्ट येशूले पनि के गर्नुभयो?
बप्तिस्मा लिनु।
बप्तिस्मा लिनुभयो। त्यही भएर हामी पनि के गर्छौँ? बप्तिस्मा लिन्छौँ। अनि त्यति मात्र नभइकन स्वयं ख्रीष्ट येशूले अनि मत्ती 28:19-20 के भन्नुभयो?
अब सबै देशका मानिसलाई चेला बनाऊ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, एउटा उहाँले आज्ञा दिनुभएको छ। त्यसकारण पनि आज उहाँको यो महान आज्ञा हामी पुरा गर्नलाई पनि बप्तिस्मा लिँदछौँ है। अनि जब बप्तिस्मा लिइसक्नुहुन्छ, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, पिताको तपाईँ के हुनुहुन्छ अरे? प्रिय पुत्र, प्रिय पुत्र। अब पिताको प्रिय पुत्र भइसकेपछि अब हाम्रो अब्बा पितासँग हाम्रो खोज्ने माग्ने अधिकार छ हो भने पितालाई गर्नुपर्ने कर्तव्य पनि छ। अनि कर्तव्यहरू के के थियो? उहाँमा आज्ञाकारिताको जीवन जिउने हो, आफ्नो कमाइको दशौं भागले प्रभुलाई आदर गर्ने तयार हुनुहुन्छ। अनि आफ्नो उब्जनीको अगाउटे फलले प्रभुलाई आदर गर्ने तयार हुनुहुन्छ। तपाईँ अब अहिले यो मण्डलीको एउटा सदस्य हुनुहुन्छ है। सदस्य भइसकेपछि यो मण्डली आज पास्टरको जति दायित्व छ, एल्डरको जति छ, तपाईँको पनि त्यति नै छ हो। यहाँ भएका सबै कुरामाथि अधिकार पनि छ र उत्तरदायित्व पनि छ। यी सबै पुरा गर्न तयार हुनुहुन्छ नि? जस्तो सुकै परिस्थिति आए पनि यो चाहिँ परमेश्वरको निम्ति हो भनेर हामी के गर्नु पर्यो? त्यो जिम्मेवारीहरूलाई पुरा गर्नु पर्यो। भोलि तपाईँ नेपाल गइसकेपछि तपाईँ जुन मण्डलीमा सङ्गति गर्नुहुन्छ नि, त्यो सङ्गतिमा तपाईँ सङ्गति गर्दै गर्दा त्यहाँको रुल्सभित्र रहेर हो अनि जिउन चल्न तयार हुनुहुन्छ। त्यहाँ पनि यही जसरी के गर्नु पर्यो? आज्ञाकारी भएर जिउनु पर्यो। आफ्नो कमाइको दशौँ भागद्वारा आदर गर्नु पर्यो, उब्जनीको अगाउटे फलद्वारा आदर गर्नु पर्यो। तयार हुनुहुन्छ? हुन्छ, तयार हुनुहुन्छ भने तपाईँ पानीको डुबाउ बप्तिस्मा लिन सक्नुहुन्छ। अहिले म भन्छु अनि बिस्तारै बस्नु होला है। सारा सृष्टिका मालिक महान परमेश्वर, यो समयमा हामी तपाईँको चरणमा, तपाईँको पाउदनमा आउँदछौँ र तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष गरिकन आज प्रभु तपाईँले फेरि पनि दिनुभएको महान आज्ञा मत्ती 28:19-20 अनुसार सारा संसारमा जाओ अनि चेला बनाओ र पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर जुन आज्ञा तपाईँले दिनुभयो, त्यही आज्ञा पुरा गर्न प्रभु तपाईँले आज हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद भन्दछौँ। विशेष तपाईँको छोरा कृष्णले तपाईँलाई मेरो जीवनको उद्धारकर्ता अनि मुक्तिदाता भनिकन ओठले स्वीकार अनि हृदयले विश्वास गर्नुभएको छ। यसैले यो समयमा अब तपाईँले दिनुभएको आज्ञा मुताबिक तपाईँको छोरा पानीको डुबाउ बप्तिस्मा लिन जाँदै हुनुहुन्छ। हे प्रभु, अनि जसै यी छोरा पानीको डुबाउ बप्तिस्मा लिनुहुनेछ, तपाईँको आत्माले भरिकन आत्माको अभिषेक बप्तिस्मा दिइकन छोरालाई तपाईँले चलाउनु भएको धन्यवाद प्रभु। म एउटा मण्डलीको पास्टरको हैसियतले तपाईँले दिनुभएको जिम्मेवारी अनुसार यी छोरा कृष्णलाई तपाईँ पिता र पुत्र र पवित्र आत्माको नाउँमा पानीको डुबाउ बप्तिस्मा दिँदछु। बिस्तारै बस्नुहोस्, बिस्तारै बस्नुहोस्।
ल गोठ्नु।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँले गर्नुभएको सहायता अनुग्रहको निम्ति। यी छोरा कृष्णले पानीको डुबाउ बप्तिस्मा लिनुभएको छ। अब यी छोरालाई आत्माको बप्तिस्मा दिइकन नयाँ जीवनको नयाँ मार्गमा दोस्रो कोरिन्थी 5:17 अनुसार नयाँ भइकन जिउनको निम्ति र तपाईँको साक्षी र गवाही हुनको निम्ति सहायता गर्नुभएको छ। यी छोरालाई तपाईँको समर्पण गर्छौँ ख्रीष्ट येशूको नाममा। ल आउनुहोस्, बिस्तारै आउनुहोस् अनि बचेको फाल्दै
ल ल
ल सेवाको लागि हामी धन्यवाद दिँदछौँ।
पछि राम्रो पानी ल्याउँदा नि हुन्छ। पछि यहाँबाट यो बाल्टीमा लिएर पछि लास्टमा
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तमाम मण्डली परिवारमा प्रभु एउटा नयाँ सदस्य प्रभु तपाईँले दिनुभएको छ।
चालु भयो, चालु भयो।
कृष्ण परिवारलाई प्रभु आज नयाँ गरी प्रभु अनि जन्माउनु भएको छ। अनि साँच्चै नै पवित्र आत्मा तपाईँको भरपुरी अभिषेकमा छोरालाई अब आज उसो दिनहरूमा प्रभु छोरालाई तपाईँले अगुवाई गर्नुभएको होस्, डोर्याउनु भएको होस्। आत्मामा प्रभु तपाईँले जन्म गराउनु भएको होस्। प्रभु छोरालाई तपाईँको बाटोमा हिँड्नको निम्ति आज्ञाकारी बनाउनु भएको होस् प्रभु। अनि प्रार्थना गर्नेको जीवन, वचन अध्ययनको जीवन प्रभु तपाईँले दिनुभएको, सदैव तपाईँको साथमा रहेर हिँड्ने छोरा बनाउनु भएको होस्। र प्रभु आज जसरी आज पास्टर बुवाले आफ्नो यो सेवामा तपाईँले चलाउनु भयो, यो प्रभु तपाईँले पानी कोठा सबै जुटाइदिनुको निम्ति धन्यवाद भन्छौँ।
ख्रीष्ट येशू प्रभुको
आमेन।
ल तपाईँ।